मैले विगत 3 महिनादेखि नेताको समर्थनमा र नेताको विरोधमा भिडियो बनाएर सामाजिक सञ्जाल टिकटक, फेसबुक र युट्युबमा लगाइरहँदा त्यहाँ हेर्ने मानिसहरूले चाहिँ नेताको समर्थनमा भिडियो बनाएकोले गर्दाखेरि मलाई असाध्यै गाली गर्नुभएको छ। तँ कुन पार्टीको झोले होस्, तँ कुन नेताको झोले होस् भन्नुभएको छ भने नेताको विरोध गरेर बनाएको भिडियोमा चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ सही कुरा बोल्नुभयो तपाईँले भनेर भन्नुभएको छ। यस अर्थमा के बुझ्न सकिन्छ भने नेपाली जनता नेपालको राजनीति र नेपालको नेताहरूसित चाहिँ एकदमै रुष्ट रहेछन् भन्ने कुरा मैले मेरो सामाजिक सञ्जालमा हालेको भिडियोको कमेन्ट मार्फत बुझेँ। अब हाम्रो देश नेपालका नेता राजनीतिक दलहरू सुध्रिनुको विकल्प केही रहेनछ। तपाईँहरूलाई जनताहरूले मन पराउनु हुँदैन रहेछ। तपाईँहरू जबरजस्ती शक्ति र पावरको आडमा नेपालमा शासन गरिराख्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।